जयमसिह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा सम्पूर्णमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसिह भन्न चाहन्छु। साँच्चै नै आज तपाईँहरूसँग म मण्डली भन्ने विषयमा परमेश्वरको वचनदेखि केही बाँड्न चाहन्छु। मण्डली अथवा चर्च भनेको चाहिँ ग्रिक भाषामा एक्लेसिया भनिन्छ। एक भनेको बोलाइएको र कलेसिया भनेको व्यक्तिहरूको समूह, अनि एक्लेसिया अथवा मण्डलीको वास्तविक अर्थ भनेको चाहिँ बोलाइएको व्यक्तिहरू या चुनिएको व्यक्तिहरूको समूहलाई चाहिँ मण्डली भनेर भनिन्छ। साथै एक्लेसिया मण्डली भनेको चाहिँ विशेष गरिकन आज बिल्डिङ ठुल्ठुला कुराहरूलाई लिने गर्दछ, तर वास्तवमा ख्रिस्टको मन्दिर, ख्रिस्टको मण्डली भनेको चाहिँ तपाईँ र मेरो हृदय हो मेरो प्रियहरू। विशेष गरिकन पहिलो कोरिन्थी 3:16 लेखेको छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? अनि यो मन्दिर भन्ने कुरालाई हामीले जान्नु जरुरी छ। अनि दोस्रो कोरिन्थी 11:2 पदमा पनि छ, मण्डली चाहिँ ख्रिस्टको दुलही हो भनेर है, अथवा शरीर हो भनिकन। अनि यो मण्डलीलाई चाहिँ परमेश्वर येशू ख्रिस्टले चाहिँ, विशेष गरिकन येशू ख्रिस्टले चाहिँ एउटा आज्ञा दिनुभएको छ, जाओ सारा संसारमा सुसमाचार सुनाऊ। अनि प्रभुले अर्को एउटा कुरा पनि भन्नुभएको छ, मत्ती 16:18, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु। यी सबै कुराहरू मण्डलीको विषयमा थिए। मेरो प्रियहरू, आज तपाईँहरूको लागि म प्रेरित 2 अध्यायको 42 पद पढेर सुनाइदिनेछु। प्रेरित 2:42। तिनीहरू प्रेरितका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। तिनीहरू प्रेरितका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो चाहिँ मण्डलीलाई भनेको है। मण्डली चाहिँ प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहनुपर्छ। तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छ, ख्रिस्टमा जिउनु भएको छ भने तपाईँसँग चाहिँ यी चारवटा कुरा हुनुपर्छ: शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थना। यो चारवटा कुरा तपाईँको जीवनमा छैन भने तपाईँ अपाङ्ग जस्तै हुनुहुन्छ। विश्वासी भइकन पनि यो कुराहरू छैन भने, किनभने तपाईँ आफै चाहिँ मण्डली हुनुहुन्छ भने यो चारवटा कुरा चाहिँ तपाईँको जीवनमा हुनुपर्छ। शिक्षाको विषयमा के कुराहरू जानकारी दिँदैछु। शिक्षा भनेको चाहिँ के हो भन्दाखेरि बाइबलको धर्मशास्त्रका भित्री रहस्यका कुराहरू, बाइबल धर्मशास्त्रका ज्ञानहरू चाहिँ हामीमा हुनुपर्छ। अनि छैन भने सिक्ने इच्छा गर्नुपर्छ है, सुसमाचार प्रचार गर्नुपर्छ। अनि धेरै यो टिचिङ भनेको चाहिँ विशेष गरिकन अथवा शिक्षा भनेको चाहिँ यो तपाईँले सिक्ने कुरा मात्र होइन, यसलाई तपाईँले अवलम्बन अरूलाई सिकाउने कुराहरूलाई पनि एकदमै जोड दिएको हुन्छ। अनि कसैले यसरी भनेको छ, सुसमाचार छनौट होइन, यो चाहिँ आज्ञा हो है। परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ। तपाईँ र मेरो लगानी चाहिँ आत्मा जित्नेतिर हुनु पर्यो। तपाईँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, त्यहाँ आत्मा जित्नुहोस्। तपाईँले लाखौँ खर्च गर्नुभयो विभिन्न कुरामा, तर एउटा सबै कुराहरूमा खर्च गर्नुभयो, आत्मा जितेको छैन भने त्यो पैसा त्यत्तिकै गयो अथवा तपाईँको खर्चहरू त्यत्तिकै गयो। तर आत्मा जित्नुभयो भने स्वर्गमा त्यसको लगानी हुन्छ। मेरो प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँले आत्मा जित्नुपर्छ। आज संसारमा धेरै किसिमका ठुल्ठुला कामहरू हुन्छन्, तर त्यहाँ आत्मा जित्ने कुरा एउटै पनि हुँदैन। तर आत्मा जित्नु चाहिँ परमेश्वरको पहिलो उद्देश्य हो मेरो प्रियहरू, यो जान्नु जरुरी छ। दोस्रो चाहिँ सङ्गति है। सङ्गति भन्ने बित्तिकै हामी भेला हुने कुराहरू, सबैजना एकसाथ भेला हुने कुराहरूलाई बुझ्छौँ, हो त्यही हो वास्तवमा। तर भेला हुने कुरालाई चाहिँ मानिसहरूले हेलामा लिएको अवस्था छ यो समयमा। मण्डलीमा यस्ता खालका विश्वासी हुन्छन्, कोही सन्डे विश्वासी अथवा स्याटरडे विश्वासी, शनिबारे विश्वासी, कोही आज्ञाकारी विश्वासी, कोही प्रश्नवाचक विश्वासी। मैले यो तीनवटा क्याटेगोरीमा किन भनेको भन्दाखेरि कोही शनिबार मात्र म शनिबार गएँ, शनिबार मात्र सङ्गति गरेँ, म सङ्गतिहरूमा एटेन्ड मात्र भयो भने सबै कुराहरू पुग्यो, मैले के गर्नु पर्यो र भनिराखेको हुन्छ। कोही चाहिँ प्रश्नवाचक, जहिले पनि कसले के गर्यो, कसलाई के भन्यो, कसले कसलाई के गर्यो, कहाँ के भइराखेको छ, कसले कसलाई के गर्यो, खालि अरूको बतखुवाई, अरूको कुराकानी अनि एकदमै ब्याकबाइटिङका कुराहरूलाई चाहिँ जोड दिइराखेको हुन्छ। अनि प्रश्न खालि पनि खालि फलानाले फलानालाई के गर्यो होला, यो खालको प्रश्न। ओ यो मान्छेले बोलेको त पक्का पनि यहाँनिर चाहिँ केही न केही हुनुपर्छ, मिस्टेक हुनुपर्छ भने मिस्टेक खोज्ने, यो प्रश्नवाचक, यो पनि परमेश्वरबाट होइन। तर अर्को एउटा विश्वासी हुन्छन् जो चाहिँ आज्ञाकारी, सही होस् या हरेक कुराहरूमा है, हरेक परिप्रेक्ष्यहरूमा चाहिँ एकदमै पछ्याउने, मान्ने, जसलाई चाहिँ एउटा आज्ञाकारी विश्वासी भनिन्छ। म दुईवटा उदाहरण दिन चाहन्छु। कुनै ठाउँमा माकुराको जालो थियो र त्यसको अलिकति नजिकै चाहिँ मौरीले आफ्नो अब चाका बनाएर राखेको थियो। अनि सोधियो, माउरी र माकुरामा के फरक छ? अर्कोले भन्यो, माउरी चाहिँ परिश्रमी हुन्छ अनि माकुरा चाहिँ अल्छे हुन्छ। हो, त्यो पक्का हो, किनभने माकुराले चाहिँ कहिले आहार आउँछ र खान पाऊँ भनेर जाल थापेर बसिराखेको हुन्छ, तर माउरी चाहिँ हर बखत काम गरेर काम गरेर खान पनि फुर्सद हुँदैन। त्यही कारणले मेरो प्रियहरू, तपाईँ हामी यदि माकुरा भएर बसेका छौँ भने अब हामी माउरी बनौँ। हो, माउरीलाई माकुरा बनाउन र माकुरालाई मौरी बनाउन सकिन्न, तर त्यसको गुणलाई चाहिँ हामीले लिन सक्छौँ है। अनि धेरै समयमा के हुन्छ भन्दाखेरि जब मण्डलीको सङ्गतिको बेलामा है, सङ्गतिमा जब पवित्र आत्माको सेवाहरू हुँदछ अनि परमेश्वर मण्डलीबाट पाउनुपर्ने आशिष, मण्डलीबाट पाउनुपर्ने सुख सुविधाको कुराहरूमा सबभन्दा अगाडि चाहिन्छ। मण्डली दिने जिम्मेवारी, मण्डलीमा दिने जिम्मेवारी, मण्डलीमा गर्नुपर्ने काम कर्तव्यहरूमा चाहिँ मानिसहरू टाढा भइराखेको हुन्छ। यो चाहिँ मण्डली होइन, यो चाहिँ सङ्गति होइन। सङ्गति हो भने तपाईँको तन मन धन नै सङ्गतिमा हुनुपर्छ। सुरुमा शिक्षा, त्यसपछि सङ्गति। ब्रेकिङ अफ the bread, यो चाहिँ रोटी भाँच्ने काम। रोटी भाँच्ने काम भनेको चाहिँ सिरियस काम हो। यो चाहिँ विशेष गरिकन यो भनेको प्रभु भोज हो। तपाईँ ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने, ग्रहण गर्नुभयो भने तपाईँले बप्तिस्मा लिनुपर्छ। बप्तिस्मा लिएपछि तपाईँ प्रभु भोज लिन थाल्नुहुन्छ। अनि कहाँ लेखेको छ त बप्तिस्मा लिएकोहरूले मात्र प्रभु भोज लिनु भनेर भन्नु होला तपाईँको प्रश्न। तर वास्तवमा जसले ख्रीष्ट येशूलाई चिनेकै छैन, जानेकै छैन, उहाँहरू सबैलाई दिनु जरुरी नभएको कारणले अथवा दिँदाखेरि उहाँहरूको जीवनमा श्राप आउने भएको कारणले स्पेसली बप्तिस्मा लिएकोहरूलाई चाहिँ नेपाली परिप्रेक्ष्य अनुसार चाहिँ परिपक्व ठानिन्छ, जस कारणले गर्दाखेरि प्रभु भोज लिने गरिन्छ। अनि यो चाहिँ नियम होइन, तर यो चाहिँ आज्ञा हो है। यो चाहिँ नियम होइन, यो चाहिँ वास्तवमा भन्यो भने हाम्रो ठम्याइ हो। यतिसम्म भयो भने चाहिँ यो गर्न सकिन्छ भन्ने अन्दाज हो। त्यो कारणले यो गर्ने गरिन्छ। अनि प्रभु भोज है, प्रभु भोज भनेको चाहिँ एकदमै तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 21 र 22 पदमा हेर्नुभयो भने त्यहाँनिर यसरी लेखेको छ कि परमेश्वरको भोजन र भूत प्रेतको भोजन सँगै खान सकिँदैन भनेर भनेको छ। भन्नुको अर्थ प्रभु भोज तपाईँले लिनुहुन्छ भने सांसारिक थोकको भोजन, सांसारिक अथवा दुष्ट आत्मा विभिन्न कुराहरूको दाँजो चाहिँ परमेश्वरसँग गर्न सकिन्न, एकैचोटि खान सकिन्न, एकैचोटि परमेश्वरलाई र संसारलाई पुज्न सकिन्न भन्न खोजेको है। अनि चौथो कुरा चाहिँ प्रार्थना। एउटा उदाहरण म दिन चाहन्छु। तपाईँले एउटा मान्छेलाई बोलाउनु भयो, यता हो, यता हो, यता हो, तपाईँले ब्याग दिएर पठाउनु भयो, त्यसपछि त्यहाँ पुऱ्याएर आऊ, फेरि फर्केर आयो, यो गिटार लगेर जाऊ, फेरि फर्केर आयो, यो लगेर जाऊ, त्यो लगेर, दिनभरि तपाईँले काम अराउनु भयो, दिनभरि काम अराउनु भयो। न तपाईँले धन्यवाद भन्नुभएको छ, न ऊ थाकेको कुरा तपाईँले वास्ता गर्नुभएको छ। आज यो उदाहरणबाट के बुझ्छौँ भने तपाईँ र मैले परमेश्वरलाई पनि त्यस्तै गरिराखेका छौँ कि प्रभु मेरो टाउको दुख्यो, प्रभु मेरो घुँडा दुख्यो, प्रभु मेरो पैसा अड्क्यो, प्रभु मेरो यहाँनिर यस्तो भयो, प्रभु त्यहाँनिर त्यस्तो भयो, मेरो श्रीमती बिमारी, छोरी बिमारी, यो भयो, त्यो भयो, यस्तो भयो, त्यस्तो भयो।
नेभर। कहिले प्रभुलाई तपाईँले फर्केर प्रभु आजको दिनसम्म जे जे गर्नुभयो त्यसको लागि धन्यवाद भन्नुभएको छ? के तपाईँले फर्केर येशू ख्रीष्टलाई ओहो प्रभु तपाईँले यति धेरै गर्नुभएको छ, मैले आजको दिन चाहिँ पुरै धन्यवादको दिनमा बिताउँछु भनेर भन्नुभएको छ? जो तपाईँको काम गर्ने हुन्छ, काम गर्नेले पनि तपाईँले धेरै काम लगाउँदाखेरि अल्छे मान्छ। प्रभुले कहिले पनि अल्छे मान्नु भएको छैन। प्रभुले तपाईँको इच्छाहरू पुरा गरिदिनु भएको छ। के प्रभुलाई हर तवरले धन्यवाद, स्तुति, महिमा, प्रशंसा तपाईँले चढाइराख्नु भएको छ? तपाईँको 10 लाखको काम प्रभुले बनाउनुहुन्छ, 25 लाखको काम प्रभुले बनाउनुहुन्छ, प्रभुलाई के छुटाइराख्नु भएको छ? तपाईँको शरीर अब डाक्टरले मर्यो भनेर, मर्छ भनेर भनेको थियो, तर तपाईँ बाँच्नु भएको छ। प्रभुको लागि तपाईँले के छुटाइराख्नु भएको छ? प्रार्थना यदि तपाईँ भन्नुहुन्छ भने प्रार्थना अनुसारको तपाईँको जीवन कस्तो छ? पहिलो थेसलोनिकी 5:17 र 18 भन्छ, निरन्तर प्रार्थना गर, यो प्रभुको इच्छा हो। अनि तपाईँ र हामी प्रार्थना गर्नुपर्छ। र प्रार्थना चाहिँ प्रार्थनामा सधैँ माग्ने मात्र हुँदैन, प्रभुलाई दिने पनि हुन्छ। र प्रार्थना चाहिँ हाम्रो एक्सनमा उत्रिनुपर्छ। मेरो प्रियहरू, आज यो छोटो कुराकानीबाट परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। अनि मण्डली भन्ने बित्तिकै यो चारवटा कुरा चाहिँ तपाईँको जीवनमा हुनु जरुरी छ। एउटा कुरा शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थना। शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थना, यो चारवटा कुरा भयो भने तपाईँमा मण्डली छ। र प्रभुले भन्नुहुन्छ, I will build my church upon this rock. म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु र नरकका फाटाहरू त्यसमा प्रबल हुन पाउने छैनन्। हालेलुया। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। जयमसिह।